हर्क साम्पाङले नयाँ राष्ट्रिय श्रम संस्कृति पार्टी खोले साथीहरू, र यो पार्टी खोलिसके पछाडि कतिजना व्यक्तिहरूले त्यहाँनिर दिएको अभिव्यक्ति देख्दाखेरि बडो हाँसो लागेर आउँछ कि, बडो दुःख पनि लागेर आउँछ, रिस पनि उठेर आउँछ क्या साथीहरू। अब त्यहाँ केही व्यक्तिहरूले चाहिँ हर्क साम्पाङले पार्टी खोलेको विषयमा हर्क साम्पाङले आगामी चुनावमा 5 सिट लिएछ भने पनि म नाङ्गै हिँड्नेछु, म यस्तो गर्नेछु, म उस्तो गर्नेछु भनेर त्यहाँनिर च्यालेन्ज दिइराखेको देख्दा चाहिँ बडो चाहिँ दुःख लागेर आउँछ क्या साथीहरू। अब यो देशमा पार्टी खोलेर अब भोलि सिट जतिसुकै आउला त्यो आफ्नो ठाउँमा छ, तर हर्क साम्पाङले देश बनाउँछु भनेर श्रम अभियान सञ्चालन गरेर देशको जुन विषम परिस्थिति छ, देशको यो अवस्थालाई सुदृढ गर्छु भनेर एउटा सही र सकारात्मक उद्देश्य लिएर पार्टी खोल्दै गर्दाखेरि यस्ता बकमफुसे कुरा चाहिँ किन गरेको होला जस्तो लाग्छ के मलाई। होला अब उसलाई मन पर्दैन होला हर्क साम्पाङ, अथवा हर्क साम्पाङको कुरा गतिविधि कामहरू मन नपर्नु आफ्नो ठाउँमा छ, तर पनि समग्र देशको हितको लागि र चाहिँ यो देशको समृद्ध बन्दै गर्दा यो देश विकास हुन्छ भने हर्क साम्पाङलाई किन गाली गर्नु र हर्क साम्पाङले पार्टी खोल्यो भने म नाङ्गै हिँड्छु अथवा हर्क साम्पाङले यति सिट ल्यायो भने म नाङ्गै हिँड्छु, यस्ता किसिमका चाहिँ अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ बडो दुःख लागेर आउँछ साथीहरू। हाम्रो यस्तै कारणले गर्दाखेरि चाहिँ हामी पछाडि परेका छौँ कि हामी आफू चाहिँ केही पनि गर्दैनौँ अनि अरूले गरेको काममा जहिले खोट लगाउने अनि अरूले चाहिँ अरूलाई दागा धर्ने, नराम्रो किसिमले नकारात्मक किसिमले प्रतिशोध साध्ने चाहिँ बडो हाम्रो चाहिँ खत्तम बानी छ साथीहरू। त्यहाँ कतिपय व्यक्तिहरूले त्यो खालको चाहिँ प्रतिक्रिया दिएको देख्दाखेरि बडो दुःख लागेर आयो साथीहरू। हेर्नुहोस् है, अब हर्क साम्पाङ भन्ने बित्तिकै अहिले श्रम अभियानका पिता पनि भनेर चिनिराखेका छन् सबैले र जनताले, यति धेरै जनताले एप्रिसिएट गरिरहेका छन् हर्क साम्पाङको कामलाई, हर्क साम्पाङको गतिविधिलाई र हर्क साम्पाङको यो नयाँ पार्टीलाई यति मजाले स्वागत गरिरहेका छन् र धेरैले त्यहाँनिर चाहिँ स्ट्याटस मार्फत अब हर्क साम्पाङको पार्टीमा म जानेछु अथवा हर्क साम्पाङको पार्टीमा अब आबद्ध हुनेछु भनेर धेरैले त्यहाँनिर लेखिरहेको हामीले देखिरहेका छौँ। तर कतिपय व्यक्तिले चाहिँ त्यो किसिमको अभिव्यक्ति पनि दिइराख्दाखेरि चाहिँ अब रिस पनि उठेर आउँछ क्या साथीहरू। अब आफू चाहिँ माखो नमार्ने, सिन्का नबाँच्ने अनि अरूले एउटा त्यही पनि व्यक्तिगत स्वार्थको लागि भने हो, हर्क साम्पाङले आफ्नो स्वार्थको लागि पार्टी खोलेको हो र पार्टी खोलेको त पक्कै पनि देशको विकासकै लागि होला, देश समृद्ध बनाउनै पर्छ होला भनेर नै होला सायद। उहाँले गर्नुभएको गतिविधिहरू अहिलेसम्मको चाहिँ जति पनि कामहरू गर्नुभएको छ त्यो देशको हित अनुसार नै छ र उहाँले देशको हितको लागि, देशको लागि र देशमा रहेका युवाहरूको लागि र जति पनि यो देशवासीको लागि राम्रो होस् र देश समृद्ध होस् र हाम्रो देश सार्वभौम सत्ता सम्पन्न होस्, अरू छिमेकी मुलुकले अथवा चाहिँ अन्य मुलुकहरूले हाम्रो देशलाई चाहिँ हस्तक्षेप नगरोस् भन्ने हिसाबले नै उहाँले आफ्नो पार्टी खोलेर आफू सत्तामा पुगेर त्यो किसिमको शासन व्यवस्था चाहिँ लागू गर्छु भन्ने हिसाबले नै उहाँले चाहिँ त्यो पार्टी खोल्नु भएको होला। के तपाईँहरूलाई विदेशीको गुलाम नै बन्न मन छ त? त्यस्तो किसिमको कमेन्ट किन आयो त भन्ने खालको कुराहरू पनि आइरहन्छ दिमागमा साथीहरू। धेरैजना व्यक्तिहरूले त्यस्तो खालको कमेन्ट लेख्दै गर्दाखेरि चाहिँ बडो हाँस उठेर आउँछ क्या साथीहरू। उहाँहरूले बुझेर लेख्नु भएको हो कि अथवा जिस्केर लेख्नु भएको हो कि अथवा के भएर यस्तो चाहिँ दिमागमा आउँछ भन्ने बडो अचम्मको कुरा लागिरहेको छ। हेर्नुहोस् है, अब यतिका लामो समय भइसकेको छ हाम्रो देशमा विभिन्न चाहिँ तन्त्र मन्त्र आइसकेको छ, विभिन्न राजनीतिक दलहरू आइसकेको छ, च्याउसरी हाम्रो देशमा चाहिँ राजनीतिक दलहरू छ्यास छ्यास्ती चाहिँ दर्ता भएको कुराहरू छ र विभिन्न राजनीतिक दलहरूले हुन त नराम्रो कतिले नगर्ने अथवा राम्रै गर्ने भन्ने हेतुले पनि खोलेका होलान्, तर पनि हर्क साम्पाङले जस्तो आफै फिल्डमा गएर काम गरेको छैनन् र चाहिँ एउटा सिद्धान्त र खालि बातको कुरा गरेर खालि ठुल्ठुलो कुरा गरेर मात्रै अगाडि बढेको देखिन्छ। जो बोल्न सक्छ, जो अलिकति टाठो बाठो तरिकाले बोल्न सक्छ, जसको एउटा चाहिँ सामाजिक सञ्जालमा अथवा चर्चा परिचर्चा छ, त्यो मान्छेहरूले प्रत्येकले जसो पार्टी खोलेको देखिन्छ। तर देशको हितमा र देशको चाहिँ विकासको लागि के चाहिँ गरे भन्ने खालको कुराहरू छ। त्यसै हुँदै गर्दाखेरि हर्क साम्पाङले यो यस्तो अवस्थामा आएर चाहिँ एउटा राजनीतिक दल खोलेका छन् र अब केही न केही हर्क साम्पाङको पार्टीले नेपालमा आफ्नो देशमा केही न केही गर्लान् भन्ने आशा भरोसा लिएर अगाडि बढिरहेका छन् धेरै समर्थकहरू। तर कतिपय चाहिँ व्यक्तिहरूले त्यस्तो किसिमको चाहिँ क्षुद्र कमेन्ट गरेको देख्दा चाहिँ बडो दुःख लागिरहेको छ साथीहरू। र त्यो खालको कमेन्ट गर्ने साथीहरू पक्कै पनि नेपालमा हुनुहुन्न क्यार, या हुनुहुन्छ भने पनि त्यो किसिमको समस्या भोग्नु भएको छैन भनेर त फेरि कसरी भन्नु। नेपालमा धेरै समस्याहरू छन्, धेरै अप्ठ्याराहरू छन् र अब उहाँलाई त्यसको अनुभव छैन क्यार, त्यो हुनाले पनि होला सायद उहाँ अथवा कुनै पार्टीको अन्य पार्टीको नै उहाँ चाहिँ अब सदस्य हुनुहुन्छ होला, त्यसो हुनाले पनि हर्क साम्पाङलाई त्यो किसिमको च्यालेन्ज दिनुभएको होला। नत्र भने त एउटा स्वतन्त्र मान्छेले त मूल्याङ्कन गरेर हेरेर होइन चाहिँ समर्थन गर्ने कुराहरू हुन्छ, अथवा मन नपर्नु ठिक छ, आफ्नो ठाउँमा छ, समर्थन नगरे भइगयो, तर पनि त्यो किसिमको खालको चाहिँ जुन क्षुद्र खालको कमेन्ट लेख्दै गर्दाखेरि चाहिँ यो चाहिँ चित्त बुझाइको विषय चाहिँ हो जस्तो मलाई लाग्दैन। जुनसुकै व्यक्तिहरूलाई पनि अथवा जुनसुकै नराम्रो काम गर्नेहरूलाई पनि त्यो किसिमको चाहिँ च्यालेन्ज गर्नु राम्रो कुरा होइन। र हर्क साम्पाङले यति राम्रो काम गर्दै गर्दा हर्क साम्पाङलाई त्यो खालको कमेन्ट आउँदै गर्दा त चित्त बुझ्दै बुझ्दैन जस्तो लाग्छ मलाई। र अब समर्थकज्यूहरूले के भन्नुहुन्छ त्यो विषयमा तपाईँ लेख्नुहोला साथीहरू। र अब अहिलेको परिस्थिति जेनजेडको जुन एउटा आन्दोलन भयो नेपालमा, त्यस पछाडि अब अन्तरिम सरकार गठन भइसकेको छ र प्रधानमन्त्री चाहिँ सुशीला कार्कीले अब अहिले जुन तत्काल जेनजेडको माग थियो कि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनुपर्छ भन्ने कुरा, तर के छ भन्दाखेरि अहिलेको हाम्रो अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ हाम्रो कार्यक्षेत्रभित्र त्यो पर्दैन भनिसके पछाडि एक किसिमको चाहिँ फेरि जेनजेड समूह बिचमै नै खैलाबैला भएको छ र अहिले त्यो विषयमा चर्चा परिचर्चा पनि भइरहेको छ, छलफल बहसहरू भइरहेको हामीले देखिरहेका छौँ। र चाहिँ महावीर पुनले पनि त्यो हामी गर्न सक्दैनौँ भन्ने खालको अभिव्यक्ति दिए भनेर चाहिँ सामाजिक सञ्जालमा त्यो कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले अहिले फेरि अब यो विषय चर्केर जाला जस्तो पनि देखिन्छ साथीहरू, किनभने अब जेनजेड आन्दोलन भयो, चाहिँ सरकारले घुँडा टेक्न बाध्य भयो र चाहिँ जेनजेड समूहले सत्ता कब्जा पनि गरेकै हो। तर अब जुन जेनजेडको माग अनुसारको जुन एउटा म्यान्डेट थियो त्यो अनुसार चाहिँ अहिलेको अन्तरिम सरकारले परिपूर्ति नगर्ने भइसके पछाडि पुनः फेरि अब यो चाहिँ आन्दोलन चर्किने त होइन, दसैँ तिहार पछाडि चर्किने आन्दोलन चर्किने कुराहरू पनि सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब यो यस्तो अवस्थालाई लिएर फेरि नेपालमा अर्को घटना घट्ने त होइन भन्ने एउटा पिर पनि छ साथीहरू। र हर्क साम्पाङले पनि अब सुशीला कार्कीको राजीनामा माग गरिराखेको हामीले देखिरहेका छौँ र जेनजेड समूहले पनि सुशीला कार्कीलाई राजीनामा दिनको लागि पनि भनेर भनिराखेको देखिरहेका छौँ। यो बडो खेलाची टाइपको भइरहेछ क्या साथीहरू नेपालमा, हेर्नुहोस् तपाईँले देखिराख्नु भएको छ। अब अस्ति चाहिँ अन्तरिम सरकारको कार्यकारी प्रधानमन्त्री बनिदिनुहोस् भनेर चाहिँ बालेन शाहलाई पटक पटक आग्रह गरिएको, रिक्वेस्ट गरिएको, तर उनले एक्सेप्ट नगरेको, त्यो कुरामा व्यवस्था गरेको, सम्पर्कमा नआएको भन्ने कुराहरू आइरहँदै थियो। र अब हर्क साम्पाङले म लिन्छु, यो परिस्थितिलाई म सम्हाल्छु भनेर काठमाडौँ गएका थिए र उनलाई चाहिँ फेरि प्रधानमन्त्री बनाउन किन चाहिँ साह्रो गाह्रो परेको, यो पनि रहस्यमय ढङ्गबाटै नै छ साथीहरू। अब जेनजेड भनिएको छ, वास्तविक जेनजेड को हो भन्ने नै पत्तो लागिसकेको जस्तो लाग्दैन मलाई अझै। म पनि जेनजेड हुँ भन्छ, विचार अभिव्यक्ति दिएकै देखिन्छ, फलाना म पनि जेनजेड हुँ भन्छ, दिइराखेको छ। तर अब जेनजेड हो भनेदेखि त जेनजेडको माग पुरा गर्ने खालको नेतृत्वलाई किन सेलेक्सन गर्न सकिएन, सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने के थियो होइन? यो बडो चाहिँ रहस्यमय छ साथीहरू र यसलाई विदेशीको डिजाइन हो भनेर पनि हर्क साम्पाङले बेला बेला भनिरहेको हामीले सुनेका छौँ र पटक पटक बालेन शाहलाई विदेशीको चाहिँ गोटी होस् भन्ने हिसाबले पनि विदेशीको डिजाइनमा बनेको अथवा चाहिँ विदेशी दलाल भनेर पनि हर्क साम्पाङले बेला बेला चाहिँ बालेन शाहलाई स्ट्याटस मार्फत दिइराख्नु भएको छ। र यो चाहिँ बडो रहस्य छ साथीहरू। अब यो सोझो हिसाबले बुझ्ने तरिका चाहिँ छैन, तर पनि एउटा सोझो हिसाबले सोच्दा पनि अब जेनजेडको माग, जेनजेडको म्यान्डेट पुरा गर्ने जुन जनप्रतिनिधि अथवा म पुरा गर्छु भनेर जानेलाई चाहिँ स्थान नदिने, उनलाई चाहिँ इग्नोर गर्ने, अनि जसले चाहिँ के अरे जेनजेडहरूको माग पुरा गर्न सक्दिनँ, यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भनेर भन्छन्, उसैलाई चाहिँ फेरि किन सिफारिस गरिन्छ? बडो अचम्मको कुरा छ क्या यो। साह्रै नै यो चाहिँ षड्यन्त्रपूर्ण देखिन्छ, षड्यन्त्रपूर्वक देखिन्छ कि इजिली सोच्दा, ठाडै सोच्दा पनि कि अब अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले यो हाम्रो चाहिँ कार्यक्षेत्रभित्र पर्दैन भनेर खुलाम खुला भनिदिइराखेका छन् भनेपछि उसैलाई चाहिँ जेनजेड जो आफू जेनजेड भनिएको छ, जेनजेडको मागै पुरा नगर्नेलाई किन प्रधानमन्त्री दियो र जेनजेडको माग पुरा गर्छु भन्ने हर्क साम्पाङलाई किन नेतृत्व दिएन भन्ने खालको कुराहरू अहिले चाहिँ बहस छलफलको विषय बनिरहेको छ हेर्नुहोस् है। र चाहिँ अब फेरि मन्त्री बन्दा पनि भारतीय दूतावास जानुपर्ने कुराहरू गरेका छन्। अब भारतीय दूतावासमा गएर ढोगेर आएर मात्रै चाहिँ मन्त्री पद लिन पर्ने भन्ने खालको कुराहरू रहेको छ। यो के अचम्म तरिका हो? अब यो हुन त यसको यो कुटनैतिक के हो थाहा छैन, राजनीति के हो थाहा छैन, तर एउटा सोझो सर्वसाधारणले चाहिँ हेर्दा पनि यो चाहिँ बडो अचम्मको कुरा छ है साथीहरू। अब मन्त्री बन्नको लागि, नेपालको मन्त्री बन्नको लागि भारतीय दूतावास ढोग्नु किन जानुपर्ने, अमेरिकन दूतावास धाउनु किन जानुपर्ने, यो पनि एउटा प्रश्नकै विषय रहेको छ, रहस्यकै विषय रहेको छ। र अर्को कुरा जेनजेडको माग सम्बोधन गर्छु भन्ने जनप्रतिनिधिलाई मन्त्री नबनाउने, प्रधानमन्त्री नदिने, अनि जेनजेडको माग पुरा गर्न नसक्नेलाई जनप्रतिनिधि बन कि बन भनेर घचेटेर लाने, यो के हो के? यो बडो अचम्म छ साथीहरू। अब यो विषयमा धेरै कुरा सोसल मिडियामा अहिले छलफल बहस भइ नै रहेको छ, तर पनि अब यसको भित्री डिजाइन के हो भन्ने कुरा अझै पनि मान्छेले बुझिसकेको अवस्था छैन। किनभने अब हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्ने हो भन्ने धेरैको चाहिँ अनुमान पनि हो र धेरैको चाहिँ एउटा त्यो इच्छा पनि थियो। किनभने अब जेनजेड समूहलाई, जेनजेड वर्गलाई सडकमा झरेर सम्बोधन गर्ने र जेनजेड घाइते जेनजेटहरूलाई लगेर भेट्न जाने, अब चाहिँ घाइते जेनजेटहरूको अभिभावकसँग प्रत्यक्ष रूपमा भेट्ने र एउटा चाहिँ त्यत्रो 74 जना जेनजेटहरू भनेर निधन भएको छ, मृत्यु भएको छ, रगतको खोला बगेको छ, त्यसमा शोकको रूपमा चाहिँ उहाँले चाहिँ पालिकामा बिदा दिन सक्ने र कपाल खौराउन सक्ने र यस्तो व्यक्तिलाई चाहिँ देशको प्रधानमन्त्री दिन नहुने। त्यहाँ तर्क के आइरहेको छ भने चलाउन सक्दैन अरे। अब चलाउन सक्नेले चाहिँ अब म्यान्डेटमै छिर्न खोजिरहेको छैन भनेपछि कसले चाहिँ चलाउला त यति बेला? हेर्नुहोस् त साथीहरू, यो बडो चाहिँ हाँसउठ्दो कुरा छैन त। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो विभिन्न चाहिँ विचारहरू आउँदै गर्दाखेरि यतिखेर फेरि पछिल्लो समय चाहिँ हर्क साम्पाङको टटकारो आवश्यकता पनि मान्छेले महसुस गरिरहेका छन्। तर हर्क साम्पाङलाई काठमाडौँ जाँदै गर्दाखेरि पदको लोभले गयो भनेर भन्नेहरू पनि अहिले हर्क साम्पाङ चाहिँ ठिक रहेछन् कि क्या हो भन्ने खालको चाहिँ एउटा मान्छेले सोच राख्न थालिसकेका छन्। खैर, अब यही परिस्थितिमा यस्तै अवस्थामा फेरि हर्क साम्पाङले पार्टी खोलिदिइसकेका छन् साथीहरू। अब पक्कै पनि उहाँ सायद अब यो अन्तरिम सरकारमा जानुहुन्न होला सायद, र अब पार्टी खोलिसके पछाडि उहाँ चुनावी तयारीमा जानुहुन्छ क्या र जस्तो लाग्छ मलाई। र त्यस पछाडि अब स्थायी सरकारको रूपमा नै आउनुहुन्छ होला भन्ने पनि लागिरहेको छ। र अब पार्टी खोल्नु भएकोमा मलाई सर्वप्रथम त एकदमै बधाई र एकदम सफलताको शुभकामना र दिन पनि चाहन्छु म पनि। र चाहिँ किनभने उहाँको पार्टी मात्रै होइन, राम्रो काम गर्ने सबै जनाले चाहिँ उहाँको पार्टीमा चाहिँ आबद्ध हुनुहुन्छ होला भन्ने पनि छ। र चाहिँ उहाँको पार्टी मात्रै होइन, देशप्रेमी जोसुकै मान्छेहरूलाई र त्यस्ता मान्छेले खोलेको पार्टीहरूलाई सबैलाई चाहिँ शुभकामना दिनै पनि पर्ने हुन्छ। त्यसो हुनाले हर्क साम्पाङले त अहिलेसम्म गरेको कामको हिसाबमा त उहाँको पार्टी पक्कै पनि राम्रो हुन्छ भन्ने अपेक्षा पनि रहेको छ, त्यो आशा पनि छ। र अब जेनजेडको परिस्थितिलाई लिँदै गर्दाखेरि विभिन्न मन्त्रीहरू भएका छन्। अहिले कुलमान घिसिङको चर्चा परिचर्चा पनि त्यत्तिकै छ र जुन बाँकी रहेका बक्यौताहरू व्यवसायीहरूले तिर्न रहेको बक्यौता तुरुन्त उठाउनु भन्ने निर्देशन पनि आएको छ। अब निर्देशन मात्रै भएर भएन, त्यो उठ्नु पनि पर्ने कुराहरू छ। अब गृहमन्त्रीले अब विभिन्न पुरानो केपी शर्मा ओलीदेखि लिएर चाहिँ विभिन्न आर्जु देउबा राणादेखि लिएर विभिन्न नेताहरूको चाहिँ पासपोर्ट खारेज गरेको भन्ने कुराहरू पनि रहेको छ। र देउबा जोडीलाई फेरि चाहिँ अस्पतालमै गएर चाहिँ पासपोर्ट दिएको भन्ने कुराहरू पनि रहेको छ। यो नेपालमा हुन्छ क्या साथीहरू, जे हुन्छ नेपालमै हुन्छ क्या। अब अस्पतालमा गइवरी पासपोर्ट दिने भनेपछि अब यो कस्तो के हो के, यो बडो अचम्म लागिरहेको छ साथीहरू। हामीले एउटा सार्वजनिक सेवा लिनको लागि पनि विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्छ होइन, विभिन्न झन्झटिलो व्यवस्थाहरू छ। अब हामीलाई एउटा सर्वसाधारणलाई चाहिँ एउटा सेवा लिनको लागि त्यति गाह्रो हुने र चाहिँ एउटा चाहिँ देशमा भ्रष्टाचारले गाँजिएको अथवा भ्रष्ट भनेर चिनिएका व्यक्तिहरूलाई चाहिँ लगेर चाहिँ अब चाहिँ अस्पतालमै चाहिँ फेरि पासपोर्ट पनि दियो भन्ने कुराहरू आइरहेको छ। र चाहिँ पहिलेको ऊर्जा मन्त्री दीपक खड्काले त झन् पहिले नै पासपोर्ट लिइसकेको अरे भन्ने पनि कुराहरू आइरहेको छ। यो बडो अचम्मको कुरा छ साथीहरू, जे हुन्छ नेपालमै हुन्छ। त्यसो हुनाले अब अहिले जेनजेडको आन्दोलन पनि यस्तो यो अवस्थामा पुग्छ, यसरी चाहिँ आइपुग्छ भनेर त्यो मान्छेले आकलन पनि गरेको थिएन। तर जे भयो नेपालमै भयो साथीहरू। केपी शर्मा ओलीले पनि भनेका छन् कि 5 मिनट मात्रै ढिलो भएको भएदेखि मलाई मार्ने रहेछन् भनेर भनेका छन्, भनेको कुराहरू देखियो। र अब त्यत्रो नेताहरू त्यति साल चाहिँ अनुभव गरेको, राज्य संस्था चलाएको र विभिन्न सल्लाहकारहरू रहेको र त्यत्रो ठुलो सङ्गठन रहेको मान्छेहरूले पनि एउटा देशमा अब के हुँदैछ है, अथवा देशको परिस्थिति आजको दिनमा यस्तो छ भनेपछि भोलिको दिन पर्सिको दिनमा के हुन्छ नि भनेर त्यति आकलन गर्न नसक्ने खालको एउटा चाहिँ नेताहरू, दूरदर्शिता भनेको फिटिकै नभएको नेताहरू पुगेपछि अनि देश दुर्घटनामा नआएर के हुन्छ त? यो बडो अचम्म लाग्छ के मलाई। अब हेर्नु साथीहरू, 22 गतेसम्म समग्रमा ठिकै चलिरहेको थियो, त्यही एउटा विषय चर्चामा थियो। यो अब जेनजेडको आन्दोलन हुने भन्ने कुराहरू त त्यो खासै आएकै थिएन नेपालमा।
यो चाहिँ पहिला अमेरिकातिर, यो चाहिँ नि पहिले कुन कुन देशतिर भएको भन्ने फाटाफुट्टो हामीले यसो हेरिराखेका थियौँ। तर के भइदियो भन्दाखेरि अब यो जेनजेड आन्दोलन भनेर फ्याट्टै चाहिँ नि 22-23 गतेको दिन भयो। 22 गतेसम्म ठिकै थियो। अब पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले अब नेपालमा यो सोसल मिडियाहरू बन्द गर्ने भनेर निर्णय भयो। 26वटा सोसल मिडियाहरू अब फेसबुक होइन, त्यस पछाडि वाट्सएपदेखि लगाएर इन्स्टाग्रामदेखि लगाएर युट्युबदेखि लगाएर विभिन्न किसिमको चाहिँ सोसल प्लेटफर्महरूलाई बन्देज लगाइयो साथीहरू। र कुरा त्यतै नै रुमालिराखेको थियो। सरकारले पक्कै पनि खोल्छ, अब यो त साध्यै हुँदैन, किनभने अब सरकारी कामकाजको लागि पनि र नियमित कामकाजको लागि पनि सोसल मिडिया त अति आवश्यकै छ। हेर्नुहोस् साथीहरू, जिमेलदेखि लिएर चाहिँ विभिन्न किसिमका चाहिँ नि प्लेटफर्महरू आवश्यक छ। त्यसो हुनाले अब यो टिकिराख्दैन, सरकारले यो खोलिहाल्छ भन्ने थियो। बढीमा बढी एक हप्ता जाला, त्यो पनि सम्भावना छैन भन्ने हिसाबको थियो। तर एक्कासी कताबाट कता कुरा मोडिएर चाहिँ जेनजेडतिर गयो हेर्नुहोस् है। अब 23 गते जेनजेडको चाहिँ अब आन्दोलन हुने भन्ने पनि त्यत्रो प्रचार प्रसार थिएन, झ्याप्पै आयो 23 गते। अनि आन्दोलन भयो, यहाँ यताउता गोली चल्यो, टाउकोमा गोली चल्यो भनेर चाहिँ त्यति बेला 19 जनाको मृत्यु भयो भन्ने खालको जब खबर आयो, ओहो त्यस पछाडि त हाम्रो नेपालमा यो के भइरहेको छ भन्ने कुरा भयो। र अब त्यो बेलुका पनि अब सरकारले गर्न सक्थ्यो। अब निधन भयो त्यत्रोजनाको, कम्तीमा राजीनामा दिएर होइन चाहिँ नि मिलाउनु पर्थ्यो, अथवा भएन भने पनि जेनजेडको माग यो हो हामी पुरा गर्छौँ भन्ने किसिमले एउटा किसिमको कमिटमेन्ट गरेर त्यो आन्दोलनलाई चाहिँ होइन मिलाउन सक्थ्यो। त्यस पछाडि अब त्यो मृत्यु भएकालाई उचित क्षतिपूर्ति दिएर होइन, त्यस पछाडि उहाँ वार्तामा बोलाएर सबै कुराहरू मिलाउन सकिन्थ्यो। अब सरकार अटेर गरेर बस्यो हेर्नुहोस् है। अब चाहिँ नि त्यो किसिमको भइसके पछाडि झन् 24 गते त तपाईँको रातिदेखि नै निकै नै चाहिँ माहौल एकदम तड्का रूपमा अगाडि बढिहाल्यो। बढिहालिसके पछाडि अब र पनि पत्याएन सरकारले, अनि गोली चलाउन थाल्यो, के गर्न थाल्यो, भरे चाहिँ नि अब त्यो परिस्थिति अर्कै बनिदियो हेर्नुहोस् है। अब 12 बजेसम्म डाङडुङ पारेर चाहिँ तपाईँको चाहिँ संसद भवन छिरेर होइन, यो त एउटा चाहिँ होइन नरसंहार टाइपको पनि भयो त्यहाँनिर। अब नेताहरू कुटिने कामहरू भयो। विभिन्न चाहिँ सरकारी भवनहरूमा, सरकारी चाहिँ सम्पत्तिमा होइन, इभन भनौँ सिंहदरबारदेखि लिएर चाहिँ संसद भवनदेखि लिएर चाहिँ सर्वोच्च अदालतसम्म डढाउने कामहरू भयो, खरानी हुने बनाउने कामहरू भयो होइन। त्यस पछाडि अब नेताहरूले कतिले राजीनामा दिए, कतिले के भयो, विभिन्न नेताहरूको चाहिँ नि घरमा आगजनी भए, आगो लागि भए। त्यस पछाडि अब पाँच पाँच पटक प्रधानमन्त्री भएको चाहिँ अब शेरबहादुर देउवा, आर्जु देउवा, राणाले कुटाइ पनि खाएको हामीले देख्यौँ साथीहरू। र माहौल एकदमै चाहिँ डेन्जर बनिदियो हेर्नुहोस् है। अब त्यस पछाडि नेताहरू भनिनेहरू भागारे भाग भए हेर्नुहोस् है, भागारे भाग भए। अनि त्यो अवस्था भएपछि अब सरकार सत्ता शून्य भयो। त्यस पछाडि अब अन्तरिम संविधान ल्याउने यताउता खालको कुराहरू भयो होइन। अब चाहिँ छुट्टै किसिमको परिवर्तन हुने भयो। अब नेपालमा चाहिँ एउटा चाहिँ मोड आउने भयो। अब जेनजेडको माग अनुसार होइन, युवाले के भन्छ त्यो अनुसार चाहिँ अब शासन व्यवस्था सञ्चालन हुने भयो भन्ने कुराहरू आइराखेको थियो। तर फ्याट्टै भने जस्तो तरिकाले होइन सरकार गठन पनि हुन सकेन। हत्तनपत्त कता के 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 गरेर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो साथीहरू। त्यस पछाडि अब सुशीला कार्कीलाई प्रधानमन्त्री त बनाइयो साथीहरू। अब फेरि त्यस पछाडि ए भारतको खेल हो यताउता भन्ने खालको कुराहरू पनि आयो। अनि अब 2-4 दिन त नेताहरू चाहिँ कोही बोलेनन्, राजनीतिक पार्टीका चाहिँ नेताहरू सांसदहरू कोही नै बोलेनन्। तर अब फेरि अब हेर्नुहोस् त जेनजेड आन्दोलन भएको अब केही दिन पछाडि फेरि अब अन्तरिम सरकार गठन भयो, सुशीला कार्की चाहिँ प्रधानमन्त्री भए, गृहमन्त्री यता यता अर्थमन्त्री भए, डाङडुङ भए। त्यस पछाडि तुरुन्त फेरि सामाजिक सञ्जाल मार्फत हेर्नुहोस् है विभिन्न पार्टीका नेताहरू कुर्लन सुरु भइहाल्यो। नेकपा एमालेका नेता महेश बस्नेतले त ठाडै च्यालेन्जसम्म पनि दिन भ्याए साथीहरू। र यो किसिमको घटनाहरू घटिरह्यो। र अब अहिले फेरि अब यो अन्तरिम सरकार गठन भइसके पछाडि अब त्यहाँ आशा लाग्दा व्यक्तिहरू केही थिए, अरू त खासै त्यस्तो आशा लाग्दा केही देखिएका थिएनन्। कुलमान घिसिङ र महावीर पुन, जगदीश खरेललाई निकै आशा लाग्दो व्यक्तिको रूपमा लिइरहेको थियो। र अब यो पनि अब अहिलेको परिस्थितिलाई लिएर हेर्ने हो भने अब जुन जेनजेडको माग अनुसार अन्तरिम सरकार अगाडि बढ्नुपर्ने त्यो पनि नबढिसके पछाडि फेरि जेनजेडहरू आन्दोलित हुने एउटा खतरा पनि बढिरहेको देखिन्छ साथीहरू। र अब अहिले यति बेला चाहिँ हिन्दूहरूको महान पर्व भनेर चाहिँ चिनिने अब दसैँ पर्व चलिरहेको छ। त्यसो हुनाले यो बिचमा अब खैर केही नहोला, अब सायद चाहिँ यो दसैँ तिहार पछाडि अथवा चाहिँ दसैँ पछाडि तिहार अगाडि सायद आन्दोलन हुन्छ कि भन्ने खालको कुराहरू पनि आइराखेको छ। र यतिखेर नै फेरि हर्क साम्पाङले पार्टी पनि खोले र बालेन शाहले पनि पार्टी पहिले नै दर्ता गराइराखेको खुलासा पनि भएको छ। त्यसो हुनाले साथीहरू, हाम्रो नेपालमा खै स्थायी राजनीति अथवा स्थायी सरकार चाहिँ हुन गाह्रो गाह्रो नै अवस्था रहेछ कि के हो भन्ने पनि छ। र हर्क साम्पाङले पार्टी खोल्दै गर्दाखेरि जुन अघि मैले भने सुरुमै यस्ता किसिमका चाहिँ अभिव्यक्तिहरू, अराजक किसिमको अभिव्यक्तिहरू र चाहिँ अब यो एकदमै देशघाती किसिमको अभिव्यक्तिहरू दिने साथीहरू पनि छन्। भनिसके पछाडि हाम्रो देशमा अब यस्तो राम्रो काम गर्दाखेरि त समर्थन मिल्दैन। अब श्रम अभियानबाट त्यत्र त्यत्र काम गर्दै गर्दाखेरि जनतालाई चाहिँ जनताको हक हितको लागि काम गर्दाखेरि त त्यो किसिमको चाहिँ नि अराजक किसिमको कमेन्टहरू आउँछ भनिसके पछाडि हाम्रो देशमा कहिले चाहिँ स्थायी राजनीति होला त भन्ने पनि एउटा कौतूहलताको विषय रहेको छ साथीहरू। र जुन आजको घटना, यो जुन हर्क साम्पाङले पार्टी खोल्दै गर्दाखेरि त्यस्तो किसिमको अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ अलिकति चित्त बुझाइ नभएको कारणले र चाहिँ यो अलिकति त्यस्तो कमेन्टहरू आउँदै गर्दाखेरि चाहिँ यसमा चाहिँ समर्थन नरहेकोले गर्दा पनि चाहिँ केही कुराहरू बोल्नु मन लाग्यो। र त्यस्तो कमेन्ट गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ साथीहरू, त्यो विषयमा पनि तपाईँ लेख्नुहोला। जुन नेपालमा भएको घटनाहरू र हर्क साम्पाङले खोलेको पार्टीको विषयमा पनि तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।